नेपालकै पहिलो 3D art रेष्टुरेण्ट। सम्भवतः हामीले अब हाम्रो नलेजले भ्याएसम्म र गुगल रेफरेन्सेसहरू सर्च गर्दा चाहिँ इभन इन्डियामा पनि छैन। इन्डियाको हामीले आर्टिस्टहरूसँग नै कुरा गर्छौँ, इभन छैन, तर we are not sure, त्यो कुरामा चाहिँ हामी स्योर छैनौँ। नेपालको चाहिँ 100% यो नेपालकै पहिलो 3D art रेष्टुरेण्ट। यो रुम चाहिँ बिल्कुल बच्चाहरू खेल्ने मात्रै रुम हो यो। यो रुममा टेबल सेटअपहरू केही पनि लाग्दैन, बच्चाहरू जस्तै यस्तो आर्टमा रमाउनुहुन्छ। भित्तेकलाको एउटा लेटेस्ट फर्म भनेको यो भित्तामा 3D आर्टको एउटा फर्ममा आइपुगेको छ। विदेशतिर चाहिँ यो ट्रेन्ड एकदमै चलेको छ। नेपालमा चाहिँ यसले भर्खर भर्खरै मात्रै बजार पाउँदैछ।
यहाँ समातेर
हजुर हजुर हजुर, अझ एकदम शक्तिशाली जनावरलाई हजुरले तान्दै हुनुहुन्छ।
खानामा चाहिँ के छ यो 3D आर्टमा अन्य रेस्टुरेन्टभन्दा फरक विशेषता?
हामी यहाँ बसेर चाहिँ गफ गरिरहँदा चाहिँ अब यो गाडी त्यहाँबाट फोटो खिच्दा चाहिँ गाडी पछाडिबाट चाहिँ आइरहेको जस्तो त्यस्तो किसिमको इल्युजन क्रिएट गर्छ फोटोमा चाहिँ।
आज अहिले हामीलाई दर्शकहरूले देखिरहनु भएको ठाउँ पनि चाहिँ यो चाहिँ भित्ता हो होइन, तर चाहिँ यो पुरै सम्मै देखिरहेछ, हामी लाग्छ यही ठाउँमा छौँ।
हजुर हजुर, यो भित्ता हो। हजुर, यही ठाउँ छ।
गजबको यो ल हेर्नुहोस् त, यस्तो रमाइलो ठाउँ
यो मान्छेले हेर्दा चाहिँ नर्मल्ली तपाईँको ब्लक चाहिँ हालेर पेस्ट गरे हो कि भन्ने सोध्छ, तर यो आर्टिस्टिक ब्लक्स हो, आर्टले नै बनाइएको ब्लक्स हो।
हो।
बियर अफ क्याटले चाहिँ welcome गर्छ हाम्रो हरेक गेस्टलाई।
यिनीहरू चाहिँ भित्तामा लुकेर बसे जस्तो गर्छ।
लुकेर बसिरहेको छ। बस अब अझ एकछिन आमासँग कुरा गर्न सक्नुहुन्छ।
आमा स्वागत छ तपाईँलाई नयाँ नयाँ न्युज नेपाल।
एकदमै मजाले डाइनिङ एक्सपिरियन्स नै पानीभित्र चाहिँ बसेर डाइनिङ गरेर जस्तो फिल हुन्छ।
हजुर।
माथि पनि पानी बनाएको छौँ, तल पनि पानी बनाएको छौँ। यो पुरै एकोस्टिक लाइफ, एकोस्टिक वर्ल्ड।
जिराफलाई नि केही सोधौँ? हाम्रो सब्सक्राइबर हो कि जिराफ पनि? जिराफले पनि जङ्गलमा बसेर सब्सक्राइब गर्नुभएको छ कि हामीलाई? जिराफजी छ त्यस्तो केही? छैन अरे।
डाइनिङ गर्दा चाहिँ तपाईँको स्पेसको कुनै एउटा पार्टभित्र स्पेस क्राफ्टभित्रै बसेर डाइनिङ गरेको एक्सपिरियन्स हुन्छ। यो रुम चाहिँ खास हो चाहिँ के भन्दाखेरि माथि तपाईँको यो पुरै राउन्ड टाइपको खाल्डो बनाएको छौँ हामीले वरिपरिबाट। यो चाहिँ कब्रिस्तानको भित्रपट्टिको पार्ट एउटा इमेजिनेसन हो कि।
एकपटक कुमारीपाटीमा रहेको वान डे 3D art रेस्टुरेन्टमा भिजिट गर्नुहोला।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
हामीसँग यति बेला वान डे 3D art रेस्टुरेन्टका डिरेक्टर र वान डे ग्रुपका संस्थापक अध्यक्ष सुन्दर विष्ट हुनुहुन्छ। यो एउटा नयाँ कन्सेप्टमा रेस्टुरेन्ट सञ्चालनमा ल्याउनु भएको छ, भिड बढिरहेको छ र उहाँ पनि दङ्ग हुनुहुन्छ कि यो कन्सेप्टले काम गरिरहेको छ भनेर। सुन्दरी स्वागत छ।
एकदम धेरै धेरै thank you दाइ, एकदमै धेरै धेरै thank you. मैले तपाईँलाई यहाँ एक्सपेक्ट गरेकै थिइनँ यति चाँडै होइन। तपाईँ नै अब यस्तो प्रपर्टी रहेछ, यो प्रपर्टीमा मैले पनि टु सम एक्सटेन्ट केही न केही चाहिँ गर्नुपर्छ भन्ने किसिमको कुरा बुझेर चाहिँ मलाई आफैलाई कल गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै thank you दाइ।
एकदम रमाइलो लाग्यो, म आफू डुलिरहँदा घुमिरहँदा मेरा दर्शकहरूलाई पनि यो प्रिय ठाउँ देखाउँ भन्ने लाग्यो। र पक्कै पनि यो सुन्दर ठाउँ जसले एउटा होटल व्यवसाय मात्रै होइन कि तपाईँको अर्को एउटा कलालाई पनि झल्काएको छ, प्रस्तुत गरेको छ। यो कन्सेप्ट हजुरलाई कसरी आयो?
यो हामी चाहिँ विगत 3.5 वर्ष अगाडिदेखि वान डे ग्रुप अन्तर्गत रहेर चाहिँ यो कमर्सियल पेन्टिङको सेक्टरमा काम गरिरहेको एउटा संस्था थियो। अनि त्यही रनमा चाहिँ हामी यो 3D पेन्टिङको काम पनि सुरु गर्दै गयौँ। अनि हामी जसै अगाडि बढ्दै गयौँ समयक्रमअनुसार हामी 3D पेन्टिङको काममा चाहिँ इस्टाब्लिस हुँदै गयौँ, नोमिनल पेन्टको कुरा चाहिँ घट्दै गयो कि। त्यही रनमा चाहिँ हामी लास्ट इयर चाहिँ ब्याङ्ककमा नेपाल एम्बेसी ब्याङ्ककले चाहिँ नेपाल सरकारले तय गरेको भ्रमण वर्षलाई चाहिँ केही कुरा चाहिँ कम्प्लिमेन्ट गरोस् भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो थिम एउटा डिजाइन गरिदिनु भनेर ब्याङ्कक बोलाउनु भयो हामीलाई। हामी ब्याङ्कक गयौँ, ब्याङ्कक गएर काम गऱ्यौँ। ब्याङ्कक गएर काम गर्ने क्रममा चाहिँ ब्याङ्ककमा चाहिँ अब हामी यो 3D आर्टको सेक्टरमा काम गरिरहेको कम्पनी नयाँ कुरा के हुनसक्छ भनेर त्यसकै इनोभेसन्स के हुनसक्छ, त्यो कुरामा नयाँ कुरा केही गर्न सकिन्छ भनेर रिसर्च गर्नतिर लाग्यौँ। त्यही रनमा हामी ब्याङ्ककमा 2-3 ठाउँमा घुम्यौँ। यस्तो रेस्टुरेन्टहरू ब्याङ्ककमा हामीले 2-4वटा रेस्टुरेन्टहरू देख्यौँ। रेस्टुरेन्ट देखिसके पछाडि चाहिँ अब हामीसँग त्यो गर्न सक्ने इफिसियन्सी छ, आउटलेट खोजेर अब हामी पनि नेपालमा गएर नेपालको पहिलो 3D art रेष्टुरेण्ट सुरु गर्नुपर्छ भनेर एक वर्ष अगाडि फाइनल गरेको त्यो हामीले डिसिजन अहिले यो टाइममा आउँदाखेरि चाहिँ फाइनल भएको छ।
यो चाहिँ नेपालकै पहिलो 3D art restaurant.
3D art रेष्टुरेण्ट, नेपालकै पहिलो 3D art रेष्टुरेण्ट। सम्भवतः हामीले अब हाम्रो नलेजले भ्याएसम्म र गुगल रेफरेन्सेसहरू सर्च गर्दा चाहिँ इभन इन्डियामा पनि छैन। इन्डियाको हामीले आर्टिस्टहरूसँग नै कुरा गर्छौँ, इभन छैन, तर we are not sure, त्यो कुरामा चाहिँ हामी स्योर छैनौँ। नेपालको चाहिँ 100% यो नेपालकै पहिलो 3D art रेष्टुरेण्ट।
3D आर्टलाई समीक्षा गर्नुहोस् न, प्योर नेपाली वेबाट के बुझ्ने अडियन्सले?
सामान्यतया चाहिँ यो कला क्षेत्रमा लाग्नुहुने, यो जो भित्ते कलाको क्षेत्रमा लाग्नुहुने मान्छेलाई चाहिँ 3D आर्टको बारेमा थोरै नलेज त, तर आम सर्वसाधारणको बुझाइमा चाहिँ यो अझै पनि स्पष्ट हुन सकेको छैन। परापूर्व कालदेखि नै चल्दै आएको हाम्रो मौलिक संस्कृति भनेको एउटा भित्ते कलाको संस्कृति, भित्तामा लेखन गर्ने संस्कृति, भित्तामा आकृतिहरू कुद्ने संस्कृति। कतिपय अवस्थामा मान्छेले त्यो जतिखेर चाहिँ तपाईँको मनका कुराहरू पोख्नलाई, मनका कुराहरू, मनका वेदनाहरू पोख्नलाई जतिखेर तपाईँहरूसँग केही पनि मिन्स हुँदैन थियो, त्यतिखेर चाहिँ सामान्यतया मान्छेले पनि भित्तामा केही कोरेर आफ्नो पीडाहरू लेख्ने, त्यहीँबाट म विकास हुँदै विकास हुँदै हुँदै भित्ते कलाको एउटा लेटेस्ट फर्म भनेको यो भित्तामा 3D आर्टको एउटा फर्ममा आइपुगेको छ। विदेशतिर चाहिँ यो ट्रेन्ड एकदमै चलेको छ, नेपालमा चाहिँ यसले भर्खर भर्खरै मात्रै बजार पाउँदैछ। यो 3D आर्टलाई चाहिँ ठ्याक्कै शाब्दिक रूपमा व्याख्या गर्नुपर्दा चाहिँ सामान्यतया तपाईँले आँखाले देख्दाखेरि चाहिँ त्यो कुरालाई एउटा भित्ते कला मात्रै बुझ्नुहुन्छ, तर इलेक्ट्रोनिक ग्याजेट, मोबाइल ग्याजेट, तपाईँको क्यामेरा होस्, मोबाइल होस्, अरू कुनै ग्याजेट राखेर तपाईँले त्यहाँको फोटो खिच्दा चाहिँ त्यो ठाउँ त्यही ओरिजिनली नै त्यही ठाउँ हो जस्तो एउटा इल्युजन क्रिएट गर्छ। त्यसको विशेषता चाहिँ त्यो हो।
ओके, आज अहिले हामीलाई दर्शकहरूले देखिरहनु भएको ठाउँ पनि चाहिँ यो चाहिँ भित्ता हो होइन, तर चाहिँ यो पुरै सम्मै देखिरहेछ, हामी लाग्छ यही ठाउँमा छौँ होइन।
हजुर, यो भित्ता हो। यही ठाउँमा छौँ हामी, फिजिकल्ली यही ठाउँमा छौँ।
यो एउटा काठमाडौँको एउटा नेवारी टोललाई
हजुर हजुर, एउटा मौलिक संस्कृति बोकेको कुनै एउटा टोललाई चाहिँ हामीले यहाँ प्रस्तुत गरेका छौँ। अब यहाँ बसेर तपाईँ र म यसरी छलफल गरिरहँदा चाहिँ हामी कुमारीपाटीमा नभइकन यही ठाउँमा छौँ जस्तो इल्युजन चाहिँ त्यो फोटो लिँदा क्रिएट हुन्छ।
के छ, यहाँ फोटो खिच्नेहरूको ज्यादा भिड पाएँ मैले। त्यसै गरी चाहिँ खाना खान आउने, फोटो लिने, मुख्य कुरा चाहिँ कसरी ग्राहकहरू आकर्षित हुनुभएको छ?
यस्तो छ, हामीले यो रेस्टुरेन्ट सेटअप गर्छौँ भनेर भनिरहँदा हाम्रो माइन्डमा, हामी प्रमोटर ग्रुपको माइन्डमा चलेको एउटा कुरा भनेको चाहिँ नेपालमा पनि एउटा आफैमा एउटा नयाँ अभ्यास, अनि खाना र कलाको कम्बिनेसन्स के हुँदो रहेछ। मान्छेले खाना खाइरहँदा चाहिँ आँखामा, दिमागमा चाहिँ त्यो आफ्नो आफूसँग जोडेको आफ्नो नजर आइसाइडमा आउने अब्जेक्टले, भित्ते कलाले मान्छेको दिमागमा के सञ्चार गराउँदो रहेछ, अनि त्यसले खाइरहेको खानाको स्वाद अनि त्यो समयलाई कसरी चाहिँ सहज बनाउँदो रहेछ भन्ने किसिमको एउटा अभ्यास गरौँ भन्ने सोच बनाएर हामीले त्यो अभ्यास सुरु गरेको। जो जति पनि कस्टमर हामीसँग आएर जोडिनु भयो उहाँहरूलाई चाहिँ यो अभूतपूर्व तपाईँको अनुभवको लागि चाहिँ तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद, एकदमै एप्रिसिएट गर्नुभएको छ। यो कुराले चाहिँ हामी एकदमै खुसी छौँ।
कहिलेकाहीँ त भन्नाले फोटो खिच्नै मात्रै पनि आउनुहुन्छ?
हामीले फोटो खिच्न मात्रै आउने ग्राहकहरूलाई पनि welcome गर्छौँ, किन हामी यही इन्डस्ट्रीलाई बिलङ गर्छौँ। अनि अब कतिपय ग्राहकलाई चाहिँ हामीले तपाईँ फोटो मात्रै खिचेर पनि जानुहोस्, तपाईँ यदि वान डे 3D art रेस्टुरेन्टमा आएर चाहिँ म खाना केही पनि खाँदिनँ, तर म त्यहाँ भित्तामा कोरिएको कलाहरूको बारेमा चाहिँ हेर्छु, बुझ्छु, अनि कलामा इन्ट्रेस्ट राख्ने मान्छे, अनि कलाको पनि जस्तै भित्ते कलाको पनि नेपालमा चाहिँ अब स्कोप बन्दैछ भनेर कसैले जान्न चाहनुहुन्छ, कसैले बुझ्न चाहनुहुन्छ, यो इन्डस्ट्री कसरी अगाडि बढिरहेछ भनेर बुझ्न चाहनुहुन्छ, उहाँहरूलाई हामी welcome गर्छौँ। यो सबै आर्टहरू हेर्न दिन्छौँ र उहाँहरू हेरेर खुसी भएर जानुहुन्छ।
एकदमै राम्रो कामको थालनी। खानामा चाहिँ के छ यो 3D आर्टमा अन्य रेस्टुरेन्टभन्दा फरक विशेषता?
खानाको सवालमा चाहिँ हामीले नेपालमा काठमाडौँमा औसत रूपमा अन्य रेस्टुरेन्टहरूले जे खानाहरू दिनुहुन्छ हामीले पनि त्यही रेस्टुरेन्ट त्यही नै खाना दिन्छौँ, त्यही रेसिपी दिन्छौँ। बेसिकल्ली काठमाडौँमा युज टु भइरहेका फुडहरू चाइनिज फुड अनि इन्डियन फुड, कन्टिनेन्टल फुडहरू, या त्यही फुड नै हामीले पनि सर्भ गर्ने हो। तर हाम्रो शैली अलिकति तरिका फरक हुन्छ। हामी चाहिँ खाना मात्रै सर्भ गर्दैनौँ, हामी खानासँगै कला पनि सर्भ गर्छौँ, भित्ताको भित्ते कला पनि सर्भ गर्छौँ। त्यो चाहिँ हाम्रो मौलिकता। अनि यो एम्बियन्स हेरेर चाहिँ, हाम्रो यो आर्ट हेरेर चाहिँ धेरैजना मान्छेहरूको बुझाइ चाहिँ के रहेछ भन्दाखेरि यो आर्ट रेस्टुरेन्ट हो, महँगो छ भन्ने बुझाइ छ। त्यो विषयमा पनि मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यहीँ कुमारीपाटीमा रहेका, सञ्चालनमा रहेका अन्य रेस्टुरेन्टहरूको तुलनामा हाम्रो रेस्टुरेन्टको मेनु उहाँहरूभन्दा सस्तो छ र सस्तो पनि छ। अनि सस्तो भनिरहँदा चाहिँ फेरि हामीले खानाको सर्भिङको तपाईँको बेसिक नर्म्सहरू, खानाको हाइजिनको कुरा, खानाको क्वालिटीको कुरा, खानाको प्रडक्सनको मेथोडोलोजीको कुराहरू, त्यो सबै कुरामा हामी एकदम सेन्सिटिभ छौँ। कम प्राइसमा स्तरीय खाना दिनलाई चाहिँ हामी एकदम प्रयासरत छौँ। हामीले त्यही नै गरिरहेछौँ।
नेपाली ग्राहकहरू ज्यादा हुनुहुन्छ अहिले, विदेशी ग्राहकहरू पनि हजुरहरूले पाइरहनु भएको छ कि के छ?
हजुर, अहिले तत्काल चाहिँ नेपाली ग्राहकहरूको एकदमै रुचि हामीले यो प्रडक्टमा पाछौँ। सँगै समयक्रमसँगै चाहिँ अब यस्तो प्रडक्ट नेपालमा बनेको छ भनेर जो जति विदेशीहरूले थाहा पाउनुभयो उहाँहरू पनि हामीबाट आउनुहुन्छ। अहिले हामीले हाम्रो फेसबुक पेजमा हालेको छौँ, धेरै विदेशी पर्यटकहरू पनि नेपालको पहिलो 3D art restaurant भनेर चाहिँ यहाँ आउनु भएको छ।
कस्ता कस्ता आर्टहरू भेटिन्छ भन्ने हो र त्यो हजुरले एन्सर दिनुभन्दा पनि हामी घुमाउँ न एकैछिन होइन, छेउबाटै आउँ, उतैबाट आउँ।
ए ओके, हजुर हजुर, हस्, प्लिज प्लिज, आर्टको कुरामा एकदमै घुम्न पाउनुहुन्छ हजुरले। हस् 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 हस्,
जस्तो यहाँ हात्ती मेरो साथी देखिरहेको छु, हजुरले एकैछिन माइक बोकिदिने त।
हजुर हजुर, हात्ती मेरो साथी, हजुर म समातिदिन्छु, प्लिज, म समातिदिन्छु।
यो यसको इलुजन, यसको इलुजन चाहिँ यहाँ समातेर
यो हजुरले नै अनुभव गर्न सक्नुहुन्छ। बस, हजुर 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 हजुर, अझ एकदम शक्तिशाली जनावरलाई हजुरले तान्दै हुनुहुन्छ।
यसको विशेषता यही हो।
केही देखिरहनु भयो होला कि म हात्तीसँग जुधिरहेको छु जस्तो होइन? होइन, त्यही फिल गराउनु खोज्नु भयो नि तपाईँले?
एक्ज्याक्टली हाम्रो अब्जेक्टिभ पनि त्यही हो। लगभग लगभग त्यो कुरा हरेक कस्टमरले, हामीसँग आउने कस्टमरले फिल पनि गर्नुहुन्छ।
ओके,
यो चाहिँ यो जेल ब्रेक गरेर एउटा सिंह आउँदैछ, यो बाटोबाट पास हुने,
अलिकति माथि
यो बाटोबाट पास हुने हरेक कस्टमरलाई चाहिँ तपाईँको यो सिंहले चाहिँ केही एउटा यसो स्केरी चाहिँ ऊ इमेज गरिरहेछ म्यासेज, बस हजुरले ठेलेर त्यो हजुर त्यो जेल ब्रेक गरेर आउँदैछ।
ठेल्न पऱ्यो होइन यसलाई?
हजुर हजुर सर, हजुर हजुर एक्ज्याक्टली, हजुर
ए, निस्किन खोज्छ यो देख्दै, यो सामान्य देख्दैखेरि पनि चाहिँ निस्किएको जस्तो नै देखिरहेछ।
हजुर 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 हजुर।
ओके, हामी अलिकति यता आउँ। लक्ष्मण,
अब एकदमै महत्त्वपूर्ण ठाउँ यो चाहिँ मैले हजुरलाई नै गराउँछु, अझ मजा आउँछ। यो चाहिँ हामीले एउटा पोखरी बनाएको छौँ।
हजुर,
नेपाल प्राकृतिक रूपमा पनि सम्पन्न देश, नेपाल भूगोलको हिसाबले पनि विभिन्न तपाईँको महत्त्व बोकेको देश। अनि हामीले यहाँ चाहिँ काठमाडौँकै मान्छेलाई चाहिँ कुनै एउटा अन्य सहरको एउटा भू अवस्था, ताल तलैया भएको ठाउँको भू अवस्था चाहिँ देखाउन खोजेको। यसमा यो ताल एउटा छ, यो तालमा चाहिँ तपाईँले अब यो हामी के भन्छ यसलाई, अब काठे पुल भन्छ।
काठे पुल होइन?
यो काठे पुल हुँदै हामी त्यहाँ मेन इन्ट्रान्ससम्म जान सक्छौँ। यो चाहिँ हामी यहाँ बसेर यसरी पानी चलाउँदा चाहिँ रियल्ली पानी नै चला जस्तो एउटा इलुजन बन्छ। अनि अब हजुर यहाँ बसेर नि फोटो लिन सक्नुहुन्छ होइन, जस्तै त्यो ठाउँमा बसेर हजुर फोटो लिन सक्नुहुन्छ, हामी यो ठाउँमा बसेर फोटो लिन सक्छौँ। अब यो ठाउँमा बस्दा पनि पानी मुनितिर पानी नै बसिरहेको जस्तो, पानीतिरै बसिरहेको जस्तो एउटा इलुजन क्रिएट गर्छ। हजुर हजुर यसरी होइन। अनि यो पछाडि ब्याकग्राउन्डमा एउटा हिमाल, यो डाँडा बनाएको छौँ। यसमा पनि हजुरले अडेस लगाएर चाहिँ तपाईँ डाँडैमा छु जसरी फोटो खिच्न सक्नुहुन्छ। यसरी बसेर फोटो खिच्दा चाहिँ तपाईँ भूगोलको हिसाबले पनि तपाईँ यही भूगोलमा पुग्नु भएको जस्तो हुन्छ। यो चाहिँ हाम्रो इन्ट्रान्स लबी। यो जोनलाई चाहिँ हामीले चाहिँ हामी फ्यामिली रेस्टुरेन्ट भएको कारणले गर्दाखेरि प्रिन्सिपलले पनि सकभर चाहिँ फ्यामिलीहरूलाई कम्फर्टेबल जोन क्रिएट होस् भनेर चाहिँ हामीले भित्र स्मोकिङहरू अलाउड गरेका छैनौँ। स्मोकिङ जोनको रूपमा अनि बार रिलेटेड एक्टिभिटिज, हुक्का कन्जम्सनको कुराहरू, अरू मद्यपान धुम्रपानको लागि चाहिँ हामीले यो विशेष रूपमा यो क्षेत्रलाई विकास गरेका छौँ, ताकि फ्यामिली कोही आउनुहुन्छ भने बच्चाहरूलाई डिस्टर्ब नहोस्, अन्य उमेर समूहका मान्छेलाई डिस्टर्ब नहोस्। यो इन्ट्रान्स लबी। यसलाई यो एकदम फेमिलियर जो ठाउँ यो।
यो बन्दीपुर है? ओके, बन्दीपुरमा छौँ हामी।
तपाईँ यही कुमारीपाटी आइरहँदा नि तपाईँ बन्दीपुरमा छु जस्तो फिल हुन्छ यहाँ बस्दाखेरि चाहिँ। अनि जो मान्छे बन्दीपुर जानुभएको छैन उहाँलाई चाहिँ बन्दीपुर भनेको यही रहेछ भन्ने कुरा नलेज पनि हुन्छ।
एकदम राम्रो। अडियन्सहरूले पनि यो चाहिँ विदाउट
यो पनि 3D नै हो।
मान्छे बन्दीपुर, अब म सहितको बन्दीपुर चाहिँ यस्तो, म पनि गएको छैन बन्दीपुरमा, मलाई पनि जान मन लाग्यो हेरिसकेपछि। ओके, ल अर्को ठाउँ घुमौँ।
यो हाम्रो पिस रुम, यो पिस रुम पनि हाम्रो एब्सोल्युट 3D piece room हो। यो रुमलाई चाहिँ हामीले कसरी डेभलप गरेका छौँ भन्दाखेरि लाइट राख्नु पर्ला त नपर्ला होला, पुग्छ सर? पर्दैन है। यो रुममा चाहिँ हामीले चाहिँ कुनै एउटा फरेस्टको एउटा सर्टेन पार्टमा चाहिँ वर्ल्डभरि पिसलाई रिकगनाइज गर्ने आइकन्सहरू बनाएको छौँ। महात्मा गान्धी अनि गौतम बुद्ध लगायत यो सिनहरू, यो 3D सिनहरू सबै यो यतापट्टि जिसस क्राइस्ट पनि बनाएको छौँ। माथि पुरै जङ्गलहरू छ, यो जङ्गलहरू छ, माथि हिमालयहरू छ। यो रुम चाहिँ हामीले डिजाइन गर्नु पछाडिको रिजन र यो रुम डिजाइन गर्दाखेरिको थिम चाहिँ के हो भन्दाखेरि वर्ल्डलाई पिसको म्यासेजिङ गर्ने आइकन्सहरू चाहिँ हाम्रै नेपालको कुनै भूभागमा बसेर मेडिटेसन गर्दै हुनुहुन्छ, उहाँहरू ध्यानमा हुनुहुन्छ। अनि यहाँ बसेर डाइनिङ एक्सपिरियन्स गर्ने मान्छेलाई पनि उहाँहरूसँगै हामी पनि कुनै न कुनै हदसम्म केही न केही रूपमा चाहिँ डाइनिङ पनि गरिरहेछौँ र पिसलाई चाहिँ माइन्डमा सर्कुलेट गरिरहेछौँ भन्ने किसिमको म्यासेज पनि हो। अनि यो रुममा चाहिँ हामीले
यो चाहिँ बस्दै अनुभूत गर्ने ठाउँ भयो नि त, फोटो खिच्न भन्दा पनि चाहिँ
भन्दा पनि बसेर प्लस फोटो खिचेर। अनि यो रुममा चाहिँ हामीले अल्कोहल रेस्ट्रिक्ट गरेका छौँ, स्मोकिङ रेस्ट्रिक्ट गरेका छौँ। यो रुममा चाहिँ हामीले त्यो कुनै पनि कुरालाई यो रुममा हामी प्रिफर गर्दैनौँ, हामी दिँदैनौँ पनि, रेस्ट्रिक्ट नै गरेका छौँ। यो रुममा बसेर चाहिँ हामी 3D टाइपको फोटोहरू खिच्न सक्छौँ, जस्तै यो सिनहरू बाहिर निस्केको फोटोहरू खिच्न सक्छौँ होइन। यो पानीहरू जस्तै माथि हिमालबाट सगरमाथा अथवा कुनै एउटा हिमालबाट चाहिँ पानी त्यहाँबाट जम्मा हुन्छ, त्यसपछि नेपालको विभिन्न भूभाग हुँदै पानी यहाँ आउँछ, अनि यहाँ आउँछ, यो डाँडा काँडा हुँदै यहाँ आउँछ, यहाँबाट तल झर्दै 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 यही पानी हामीले बाहिर जान्छ भनेर भन्छौँ। हजुर, त्यसरी चाहिँ डिजाइन गरेको यो थिम वाइज चाहिँ
यो हाम्रो तपाईँको यो पुरै अब बिल्डिङ त नभनौँ, आर्टलाई चाहिँ टाइम चाहिँ कति लिनुभयो तपाईँहरूले? सबै चाहिँ सजिँदाखेरि चाहिँ कति समय लाग्यो?
हामीले यो कम्प्लिट यो प्रोजेक्ट नै गर्नलाई लगभग लगभग 6 महिना जति टाइम लाग्यो।
आर्टको काम मात्रै गर्नलाई लगभग 4 महिना जति लाग्यो।
कुन कुन अलि अप्ठ्यारो आर्ट थियो यसमा बाहिरको?
बाहिरको आर्टलाई चाहिँ हामीले एकदमै लामो समय लियौँ। त्यो काम गर्न पनि अलिकति कम्प्लेक्स थियो। यो आर्टको कोअर्डिनेसन गर्ने साथीहरूलाई पनि एकदमै प्रब्लम पऱ्यो त्यो आर्ट गर्दा चाहिँ, हाइटको हिसाबले अन्य कुराको हिसाबले।
ल अर्कोमा जाउँ त। यहाँ त अलि बालबच्चा टाइपको
हस् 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 हजुर हजुर हजुर। यो पिस हाम्रो यो चाहिँ चिल्ड्रेन जोन हो।
चिल्ड्रेन जोन हो, बच्चाले इन्जोय गर्छ यहाँ।
हजुर, अब यो जोन पनि यो चाहिँ एक्ज्याक्टली यो चाहिँ अब फ्यामिली रेस्टुरेन्ट भनिरहँदा बच्चाहरूलाई कतिको कम्प्याटेबल जोन बनाएको छ भन्ने कुरा नि इम्पोर्टेन्ट हुँदो रहेछ। त्यही कुरालाई विचार गरेर चाहिँ हामीले चाहिँ यो रुम चाहिँ बिल्कुल बच्चाहरू खेल्ने मात्रै रुम हो। यो रुममा टेबल सेटअपहरू केही पनि लाग्दैन, बच्चाहरू जस्तै यस्तो आर्टमा रमाउनुहुन्छ।
हजुर
यो ब्याकग्राउन्ड आर्टहरू पनि यस्तो छ होइन, प्लस यतापट्टि सिंहको आर्टहरू पनि अलमोस्ट यो बच्चाहरूलाई एकदम मन पराउने आर्ट हो यो आर्टहरू। अनि प्लस भित्र पनि तपाईँको बच्चाहरूलाई नै त्यही रुममै डेभलप गरेको आर्ट। यो रुम पनि बच्चाहरूकै लागि हो।
ओके, यो फ्यामिलीसहित आउनुभयो भने चाहिँ बच्चाले दुःख दिने समस्या भएन।
भएन, इन्डोर छ उहाँहरू, फ्यामिली कुनै कतै इन्जोय गर्न सक्नुहुन्छ, बच्चाहरूलाई यहाँ खेलाउन छोड्न सक्नुहुन्छ उहाँहरू विथ सेक्युरिटी।
ओके ओके,
यहाँ बच्चाहरू लड्ने ओर्ने केही समस्या त्यस्तो छैन।
एकदम राम्रो। ल
यतापट्टि चाहिँ हाम्रो किचन एरिया छ। यो चाहिँ हाम्रो किचन। हामीले चाहिँ सेम तपाईँको सेमी ओपन कन्सेप्टको किचन अपरेट गरिरहेको छौँ, ताकि हाम्रोमा आउने ग्राहक कसैले चाहिँ मैले बनेको खाना कुन स्ट्यान्डर्डमा बन्दैछ, कुन हाइजिनमा बन्दैछ, कसले बनाउँदैछ भनेर हेर्न चाहनुभयो भने हामीले फिजिकल्ली उहाँहरूलाई यहाँ लिएर आएर देखाउँछौँ। तपाईँले खाने खाना यसरी बन्दैछ, यसरी बनाउँदै हुनुहुन्छ, यति टाइममा बन्छ हामी भनेर देखाइदिन्छौँ।
ओके, एकदम राम्रो राम्रो। नर्मली रेस्टुरेन्टतिर किचनहरू देखाउँदैनन् होइन?
रेस्टुरेन्टहरूले किचन देखाउँदैन। हजुर सर, हामीले चाहिँ सर कस्टमरले चाहनुहुन्छ भने हामी पर्सनल लिएर आएर यहीँ ल्याएर देखाउँछौँ सर।
ओके, एकदम राम्रो। ल एकदम राम्रो सफा चिटिक्क परेको किचन छ।
Thank you sir.
कहाँ जान्छ हामी?
हजुर, यो चाहिँ हाम्रो अब बार लबी। अघि पनि मैले भने हाम्रो चाहिँ रेस्टुरेन्ट फ्यामिली रेस्टुरेन्ट अलिक फ्यामिली ओरिएन्टेड रेस्टुरेन्ट भएको कारणले गर्दा सकभर स्पेसिफिक ठाउँको लागि स्पेसिफिक एक्टिभिटिज मात्रै अलाउड गरेका छौँ। यो जोन चाहिँ बार जोन भयो। अब त्यो सोफामा राउन्ड तपाईँको ग्रुपहरू बसेर फोटो लिँदा चाहिँ त्यो गाडीले तपाईँलाई बाहिर निस्किन जस्तो इलुजन क्रिएट गर्छ होइन, त्यो गाडी नै बाहिर आउनु जस्तो हामी त्यहाँ गएर बसेर फोटो नि खिच्छौँ अहिले।
ओहो,
अनि प्लस यो टेबलमा बसेर खाना खाँदा चाहिँ यो बारलाई रिप्रेजेन्ट गर्ने एउटा हामीले थिमलाई यहाँ पेन्ट गरेका छौँ। यो चाहिँ यो रुमालहरू यसरी तान्न ला जसरी फोटो खिच्न मिल्छ, तपाईँको वाइन ग्लास यसरी लिन ला जस्तो फोटो मिल्छ। त्यो चाहिँ फिजिकल्ली नै साँच्चीकै गर्नु ला जस्तो लाग्छ कि
भनौँ न यो एउटा खोपा नै छ, त्यसमा त्यो छ भने जस्तो है।
खोपा नै छ। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
अब यो त यहाँ हाम्रो हिरोहरूको इन्ट्री हुँदाखेरि ब्याङमुङ भुत्या फरेर गाडी आउँछ नि होइन, त्यो खालको भयो।
हजुर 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 हजुर। यहीँ बस्दा हामीले अनुभव गर्न सक्छौँ। हामी यहाँ बसेर डाइनिङ गरिरहँदा, हामी यहाँ बसेर चाहिँ गफ गरिरहँदा चाहिँ अब यो गाडी त्यहाँबाट फोटो खिच्दा चाहिँ गाडी पछाडिबाट चाहिँ आइरहेको जस्तो त्यस्तो किसिमको इलुजन क्रिएट गर्छ फोटोमा चाहिँ। यो यसको महत्त्व चाहिँ त्यो। हजुर,
ठ्याक्कै मान्छे बसेपछि अझै खोल्ने कुरो हो है।
अझै खोल्छ। हजुर हजुर। जस्तै अब सिसी सरलाई म यो ठाउँमा बसेर एउटा यो रुमाल तानेको जस्तो एउटा पोज दिन रिक्वेस्ट गर्छु, यसले अझ हजुरलाई क्लियर बनाउँछ। यहाँबाट बस्ने। नाइस, एक्ज्याक्टली।
यो वाललाई हेरौँ त, यो त सबै बाहिरै निस्किएको छ यसको।
हजुर हजुर, यो चाहिँ हामीले एउटा ब्रान्डिङ, हुस्कीको ब्रान्डिङ जस्तो पनि हो, तर यसमा बसेर फोटो खिच्दा चाहिँ तपाईँको त्यो बोतलभित्र बसेर फोटो खिचे जस्तो इलुजन क्रिएट गर्छ कि। हामी त्यो बोतलमा बसेर फोटो खिच्छौँ अनि फोटो खिच्दा चाहिँ बोतलभित्रै मान्छे बसे जस्तो एउटा इलुजन क्रिएट गर्छ। हजुर, अलिकति बस्दाखेरि, हजुर त्यहाँ थोरै बस्दाखेरि, हजुर राइट राइट, नाइस।
बस्नै पर्यो होइन?
बोतलमा चाहिँ तपाईँको फोटो त्यो कभर हुन्छ नि, त्यसमा कभरमा चाहिँ तपाईँ आउनु भएको जस्तो।
त्यसमा आएको जस्तो
ए हो र, ओके। ल यो देखिरहेको छ होइन त्यहाँबाट, गजबको यो। ल हेर्नुहोस् त, यस्तो रमाइलो ठाउँ हजुरहरू पनि पालिहाल्नुहोस् है, कुमारी पार्टीमा छ। ल अब यो पनि गजब लाग्यो। ल
ब्लक्स पनि लगभग लगभग एन्टिक ब्लक्स हो सर, यो पनि 3D blocks नै हो। यो मान्छेले हेर्दा चाहिँ नर्मल्ली तपाईँको ब्लक्सै हालेर पेस्ट गरे हो कि भन्ने सोध्छ, तर यो आर्टिस्टिक ब्लक्स हो, आर्टले नै बनाइएको ब्लक्स हो।
हो
यो पनि आफ्नो एउटा नयाँ कुरा हो यो हाम्रो रेस्टुरेन्टमा।
अब यो दुईवटा बिरालोको बारेमा भनिदिनुहोस्।
हस् हस् हस्। यहाँ चाहिँ हाम्रो गेस्टहरूलाई welcome गर्नलाई हामीले दुईवटा 3D बिरालो बनाएर राखेका छौँ। पेयर अफ क्याटले चाहिँ welcome गर्छ हाम्रो हरेक गेस्टलाई,
यिनीहरू चाहिँ भित्तामा लुकेर बसे जस्तो देखियो।
लुकेर बसिरहेको छ। हजुर, यो सबभन्दा हाम्रो हामीसँग भएको एकदम युनिक फिचर्स र सबैजनाले रुचाउनु भएको फिचर्स यो हो क्या सर।
हो ओके,
उहाँ एकदम इन रियल एकदम डिटेल भएको छ होइन सर। म हजुरलाई यसको फोटोग्राफ्स लिने तरिका पनि सिकाउँछु।
हुन्छ।
जस्तै हामी छ नि, हामी यहाँ बसेर यहाँ हात राखेर उहाँ आमासँग कुरा गर्छौँ कि यहाँबाट फोटो खिच्दा चाहिँ यहाँबाट हाम्रो फोटोग्राफ्स लिँदा चाहिँ हजुर हो त्यहाँ बसेर बस यहाँ हात राखेर बस अब हजुर एकछिन आमासँग कुरा गर्न सक्नुहुन्छ।
ए आमा स्वागत छ तपाईँलाई नयाँ नयाँ न्युज नेपाल।
एकदमै मजाले बस बस
हजुर ल ए राम्रो देखियो, ए कुरा गरिरहेको जस्तो देखियो आमासँग।
एकदमै एकदमै एब्सोल्युटली।
ओहो कति राम्रो। ल मान्नुपर्छ उहाँहरू जसले बनाउनु भएको थियो नि यो कलाहरू, जसले आर्ट गर्नुभएको छ यो रेस्टुरेन्टको भित्ता भित्तामा, उहाँहरूलाई मेरो सलाम छ। ल
यो चाहिँ हाम्रो अक्वेरियम रुम,
ओके, यो यहाँ चाहिँ हामी माछा फिल गर्छौँ क्या है?
एकदम एकदम डाइनिङ एक्सपिरियन्स नै पानीभित्र चाहिँ बसेर डाइनिङ गरेर जस्तो फिल हुन्छ। माथि पनि पानी बनाएको छौँ, तल पनि पानी बनाएको छौँ। यो पुरै एकोस्टिक लाइफ, एकोस्टिक वर्ल्ड। अनि यहाँ चाहिँ हामीले त्यो अलि रियल देखियोस्, हाम्रो अलि रियल फिल गर्नुहोस् क्लाइन्टहरूले भनेर चाहिँ म्युजिक पनि तपाईँको अक्वेरियम टाइपकै म्युजिक चलाएर हुन्छ, पानीभित्रकै म्युजिकहरू चलाएर आउँछौँ। त्यो भएपछि अझ सो फार अझ रियलिस्टिक फिल गर्नुहुन्छ एउटा कुरा त्यो। अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हामीसँग यो रुममा डाइनिङ गरेर जाने हरेक क्लाइन्टले लास्टमा हामी तल रिभ्यू लिँदा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अरू एकदम फिट एन्ड फाइन, अनि तर चिसो रहेछ अलिकति भन्नुहुन्छ।
ए हो र,
अनि त्यो चिसो रहेछ भनिरहँदा चाहिँ अनि हाम्रो यहाँ अरू टिम भन्नु न त्यो भन्नु न चिसो रहेछ भन्नुहुन्छ होइन।
म निसासिएँ त भन्नुहुन्न नि, किनकि पानीभित्र छ।
अनि त्यसो भनिरहँदा चाहिँ अनि हाम्रो यहाँ अरू टिम सर्भिसको भाइहरूले चाहिँ तपाईँ पानीभित्र हुनुहुन्छ, अभियसली पानीमा चिसो हुन्छ भन्ने किसिमको कुराहरू गरिदिनुहुन्छ। त्यस पछाडि उहाँहरूले अझ त्यसलाई इन्जोय गरेर जानुहुन्छ कि।
ओके, तपाईँहरूले चिसो फिल गराउन केही त गर्नुभएको छैन?
छैन सर, छैन छैन छैन, यो बाई नेचर नै चिसो भएको, थोरै थोरै चिसो चाहिँ हामीले अब हावासावा इधर उधर गरेर गराउँछौँ।
छैन होइन?
यो चाहिँ पुरै एकोस्टिक लाइफ हो। जस्तै अब यो टेबलको कुरा, यो वालको कुरा, यो टेबलमा, यो दुईवटा टेबलमा बसेर डाइनिङ एक्सपिरियन्स गरिरहँदा तपाईँसँग यो डल्फिन्सहरू आएर इन कन्ट्याक्ट आइरहेको हुन्छ होइन। डल्फिनसँग तपाईँ अकोस्टिक वर्ल्डसँग, अकोस्टिक लाइफसँग जोडेर चाहिँ तपाईँले डाइनिङ गरिरहनु भएको हुन्छ। हाम्रो अब्जेक्टिभ नै त्यही हो सर। हाम्रो अब्जेक्टिभ भनेको तपाईँले केही एउटा भित्तामा कोरिएको कला हेरेर तपाईँ खाना खाइरहँदा तपाईँको माइन्डमा कस्तो कुरा चलिरहेको हुन्छ, कतिको कम्फर्टेबल सोचिरहनु भएको हुन्छ, कतिको आनन्द लिइरहनु भएको हुन्छ। हाम्रो अब्जेक्टिभ नै त्यही हो।
पाएको त्यो हुन्छ नि रेस्पोन्समा गजबको रेस्पोन्स बताउनु न त, यस्तोसम्म रेस्पोन्स आयो। अब धेरै दिन त भएको छैन, धेरै दिन त भएको छैन होइन यद्यपि।
Always thumbs up, absolute thumbs up, हरेक क्लाइन्टको thumbs up, double thumbs up दिनुहुन्छ। हामीले क्लाइन्ट रिभ्यू लिन्छौँ, सबै क्लाइन्टको तल रिभ्यू लिन्छौँ, हामीसँग क्लाइन्ट रिभ्यू सिट पनि छ। अनि सबै रिगार्डमा हामीले त्यो सेग्रिगेट गरेर हेडिङ बनाएर रिभ्यू लिन्छौँ, सबैजनाको थम्स अप।
ओके, ल हामी स्पेसमा जाउँ।
यो अर्को एउटा फिचर्स छ यहाँ।
एउटा छ?
हजुर,
ओके ओके,
जिराफ, हजुर जिराफ, हजुर हजुर
ए जिराफ, भयो, ठिक छ, पुरा आछ। ल, जिराफलाई नि केही सोधौँ? हाम्रो सब्सक्राइबर हो कि जिराफ पनि? जिराफले पनि जङ्गलमा बसेर सब्सक्राइब गर्नुभएको छ कि हामीलाई? जिराफजी छ त्यस्तो केही? छैन रे। ल अब स्पेसमा छिरौँ, लाग्छ हामी कहीँ उडिरहेछौँ।
भोलुम सानो बाबु, यो भोल्युम सानो बनाउ त।
यो रुम पनि अर्को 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 विशेषता बोकेको।
यो चाहिँ स्पेस रुम हजुर। यो भित्र बसेर चाहिँ डाइनिङ गर्दा चाहिँ तपाईँको स्पेसको कुनै एउटा पार्टभित्र स्पेस क्राफ्टभित्रै बसेर डाइनिङ गरेको एक्सपिरियन्स हुन्छ। यो माथिको जुन स्काईहरू भयो, माथिको होइन यो लाइट्सहरू भयो, अनि प्लस यो ब्याकग्राउन्डको युएफओ अब्जेक्टहरू जुन राखेका छौँ हामीले, अनि यो साइन्स एन्ड फिक्सन मन पराउने मान्छेहरूलाई अनि अलिकति क्रिएटिभिटी मन पराउने मान्छेहरूलाई अलिकति डिफ्रेन्ट अप्रोच, यस्तो अप्रोच त सायदै कहीँ पनि छैन। डिफ्रेन्ट अप्रोचमा चाहिँ डाइनिङ गर्न चाहने मान्छेलाई चाहिँ यो रुम एकदम अप्रोप्रिएट।
यो रुम बनिरहँदा र यसको साइज बनिरहँदै चाहिँ यो कन्सेप्ट थियो कि यसमा यो बन्छ भनेर।
हजुर हजुर हजुर, हामीले प्लानिङ गरेको थियौँ, हामीले प्लानै गरेर काम गरेको। यो रुममा चाहिँ हामी यसरी जाने, यसरी बनाउने भनेर त्यही अनुसार नै डिजाइन गरेको हामीले। यतापट्टि चाहिँ यही रुमलाई कम्प्लिमेन्ट गर्ने एउटा हल छ।
यसकै अर्को सब रुम भनौँ होइन।
हजुर अर्को सब रुम जस्तै बनाएको छौँ।
ओके ओके, ल
हाम्रो रेस्टुरेन्टको एकदम इम्पोर्टेन्ट फिचर्स बोकेको रुम हो स्क्यारी रुम।
ओके, यो त त्यो भूत बङ्गला बना जस्तो।
हजुर हजुर, यो चाहिँ अलमोस्ट लगभग लगभग भूत रुम जस्तै गरी डिजाइन गरेको छ, भूत रुम जस्तै बनाएको छौँ।
ला यहाँ पनि मान्छेहरू हुन त भित्र बसेर खाइ नै रहनु भएको छ।
हजुर, यो चाहिँ ओरिजिनल्ली रुख हो यो हाम्रो।
सरी सरी,
हामीले यो इन्ट्रान्समा अलिकति डिफिकल्टिज फिल गरेर भित्र चाहिँ केही नयाँ कुरा छ भनेर चाहिँ मान्छेलाई फिल होस् भनेर चाहिँ यो रुख नेचुरल रुख हो, यो ओरिजिनल रुखै हो।
ओके,
यो रुखलाई लिएर आएर हामीले यसरी राखेका छौँ।
यहाँबाट यो छिर्दैखेरि डर लाग्दो होस् भनेर हो।
अनि त्यस पछाडि यो रुमको फिचर्स भनेको चाहिँ हजुरलाई यस्तो अब्जेक्टहरूसँग डाइनिङ एक्सपिरियन्स।
यसो जस्तो आउनुहुन्छ होइन, अनि ग्राहक आइसकेपछि चाहिँ यही रुममा बस्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ होला?
पहिला उहाँहरू सबै रुम घुम्नुहुन्छ, अनि त्यस पछाडि कतिपय ग्राहकहरू त हरेक रुममा चाहिँ एक्सपिरियन्स लिनुहुन्छ कि एकछिन यहाँ बस्नुहुन्छ, त्यसपछि अर्को रुममा बस्नुहुन्छ, अर्को रुममा बस्नुहुन्छ, फोटो त एब्सोल्युट सबै ठाउँमा लिनुहुन्छ।
अनि अब त्यो क्लाइन्टको इन्ट्रेस्ट बेसिसमा, अनि इन्ट्रेस्ट बेसिस भन्दा नि अहिले पछिल्लो समय चाहिँ एभाइलेबल कुन छ भन्ने किसिमको कुरामा चाहिँ डिपेन्ड गरिरहेछ।
यो रुममा बसेर कस्तो कस्तो फोटो लिन सक्यो भन्नु त?
हामी जस्तै यो अब्जेक्ट छ नि, अब यो अब्जेक्ट बसिरहेको छौँ, त्यो वालमा बसेर फोटो लिँदा चाहिँ तपाईँले त्यो अब्जेक्टले चाहिँ तपाईँलाई पुल गर्न आएको, लिएर जान आएको, त्यस्तो त्यस्तो किसिमको इल्युजन क्रिएट हुन्छ। जस्तै उहाँहरू बसेर त्यो टेबलमा डाइनिङ गर्न लागिरहनु भएको छ, त्यो अब्जेक्ट छ नि, त्यो होल अब्जेक्ट, अब यहाँ बसेर फोटो खिच्दा चाहिँ त्यो अब्जेक्टले उहाँहरूलाई पुस गर्न आइरहेको जस्तो त्यस्तो इल्युजन क्रिएट गर्छ, त्यस्तो त्यो हो।
त्यसले छोप्न लाग्छ।
अनि यो वालमा पनि त्यस्तै हो, हामी यो वाललाई पनि त्यस्तै हो होइन, यसलाई पनि हामीले यसको ल्याबमा बसेर चाहिँ हामी फोटो सोटो लिन्छौँ।
ओके,
हजुर,
नर्मली दर्शकहरूले कालै देखिरहनु भयो होला, यो रुम डार्क नै छ है।
डार्क नै छ। अनि यसको यो रुम चाहिँ खास हो चाहिँ के भन्दाखेरि माथि तपाईँको यो पुरै राउन्ड टाइपको खाल्डो बनाएको छौँ हामीले वरिपरिबाट। यो चाहिँ कब्रिस्तानको भित्रपट्टिको पार्ट एउटा इमेजिनेसन हो कि यो माथि खाल्डो छ, खाल्डोबाट भित्रपट्टिको पार्ट के हुन्छ भन्ने किसिमको एउटा फिल हो कि।
हजुर हजुर। यो चाहिँ फर्स्ट टाइम चाहिँ भूतसँग बसेर खाना खान सकियो।
एक्ज्याक्टली, कुमारीपाटीमा बसेर फर्स्ट टाइम भूतसँग बसेर खाना खान सक्यो।
आउनुहोस् भूतसँग खानुहोस् भनेर। ल अरू जाउँ, अब भगवान् टाइप्स जाउँ त।
हजुर, यो चाहिँ सारेगामा रुम।
ए ओके, यो अगाडि नै नाम छ, नामहरू नै खिच त भनेपछि हरेक रुमको नाम छ है, आफ्नो नाम छ
हजुर हजुर, सारेगामा रुम। यो चाहिँ रुमलाई छ, रुम छ, हरेक रुमको नाम छ। यो रुमलाई चाहिँ हामीले म्युजिक लभरहरूको लागि विथ क्याराओके फेसिलिटी, बाहिरतिर त एकदमै प्रचलन रहेछ क्याराओके फेसिलिटी, हाम्रो नेपालमा पनि अब अपलिफ्ट हुँदैछ त्यो क्याराओके फेसिलिटी हरेक हस्पिटालिटी इन्डस्ट्रीमा। अनि हामीले यो रुमलाई चाहिँ तपाईँको क्याराओके फेसिलिटी विथ म्युजिक आइकन्सहरू, श्रद्धेय नारायण गोपालको त्यहाँ हामीले एउटा पेन्टिङ बनाएको छौँ, यतापट्टि माइकल ज्याक्सन बनाएको छौँ होइन, सँगै यतापट्टि लता मङ्गेशकर, अनि यतापट्टि अन्जु पन्त र राजेश पायल राई उहाँहरू बनाएको छौँ। अनि हामीले चाँडै नै यहाँ क्याराओके सिस्टम एउटा इन्स्टल गर्दैछौँ। यहाँ चाहिँ अनि क्याराओके सिस्टम इन्स्टल भएपछि यहीँभित्र बसेर गाना गाउँदै फ्यामिलीहरू गीत गाउँदै रमाइलो गर्दै यहीँ इन्जोय गर्न सक्नुहुन्छ। यो रुमको सबभन्दा इन्ट्रेस्टिङ पार्ट भनेको माथिको कर्टेन अनि म्युजिक आइकन, अनि सबैभन्दा मान्छेलाई इलुजनमा पार्ने कम्पोनेन्ट भनेको त्यो पर्दाको डोरी। त्यो डोरी मान्छेले कसैले पनि यहाँ आउने डोरी मान्छेलाई उहाँहरूलाई पर्सनल्ली नभन्नेसम्म त्यो डोरी आर्ट हो भनेर कसैले नि बुझ्नुहुन्न, तर त्यो डोरी आर्ट हो, उहाँहरूले रियल नै त्यो डोरी हो भन्ने सोच्नुहुन्छ कि हामीले हेर्दा पनि रियल नै जस्तो लाग्छ।
है। के ओके, अर्को रमाइलो आर्ट हेरौँ।
हजुर
1 2 3D art रेस्टुरेन्टमा यो अघि मैले एउटा फोटो पनि लिइसकेको छु यहाँ, मलाई थाहा भएछ अब यसको बारेमा।
हजुर हजुर
म यहाँ बसेँ भने, यहाँ बसेर यो भने चाहिँ म रुखमै बसिरहेको छु फिल आउँछ होइन सर?
हजुर हजुर हजुर, एकदमै त्यो ट्रपिकल बिचमा कुनै एउटा बिच साइडमा चाहिँ
एकदम राम्रो, एकदम।
हजुर यहाँ चाहिँ यो लबीमा बसेर डाइनिङ गर्दाखेरि चाहिँ कुनै एउटा बिच साइडमा गएर डाइनिङ गरिरहेको जस्तो एउटा एक्सपिरियन्स पनि हुन्छ। अनि फोटोग्राफ्स लिँदा पनि त्यस्तै फोटोग्राफ बन्छ। अनि कसै कोही कोहीले चाहिँ यहाँ अब झुटी स्थापित गर्नु पर्ने सजिलो हुने खाले थिम बनाएको छ कि कहाँ छौ भनेर भन्दाखेरि म यहाँ छु भनेर फोटोसोटो खिचेर पठाउँदा पनि यहाँ कुमारीपाटीमा छु जस्तो लाग्दैन उहाँलाई, साँच्चीकै हो कि जस्तो लाग्छ। यसको विशेषता चाहिँ त्यो हो।
भनेपछि त होइन, यहाँ त के अरे ढाँट्नैको लागि त धेरै छन्,
सजिलो सजिलो छ, एकदमै सजिलो।
धेरै कुराहरू रहेछन्।
यो चाहिँ हाम्रो हल।
हजुर
अब काठमाडौँमा सञ्चालित धेरै रेस्टुरेन्टहरूमा यस्तो सानो मिनी फङ्सनको लागि हलहरू डिजाइन गरिएको छ, बनाइएको छ, तर यस्तो कन्सेप्टको हल यो नेपालमै पहिलो 3D art restaurant जुन रेस्टुरेन्ट सञ्चालनमा आएको छ त्यही रेस्टुरेन्टमा मात्रै छ। यहाँ चाहिँ तपाईँ कुमारीपाटीमा भइरहँदा पनि काठमाडौँको सम्पूर्ण ठाउँहरू तपाईँले एकै ठाउँमा बसेर देख्न सक्नुहुन्छ। यहाँबाट स्टार्ट गरेर हामीले यो कर्नर पुरै राउन्ड नै हामीले पुरै काठमाडौँको विभिन्न ठाउँहरूलाई चाहिँ पोर्ट्रेट गरेका छौँ। यतापट्टि विश्व साइकल यात्री हुनुहुन्छ होइन, यतापट्टि हजुर यहाँ विश्व साइकल यात्री हुनुहुन्छ पुष्कर शाह दाई, अनि उतापट्टि पनि पुष्कर शाह दाई हुनुहुन्छ। त्यस पछाडि काठमाडौँको विभिन्न भूभाग, यो स्वयम्भू स्तूपा अनि मच्छेन्द्रनाथको रथ होइन, अनि प्लस टेम्पल्सहरू त्यसरी चाहिँ डिटेलमा बनाएको छौँ हामीले। हजुर
ओके, एकदमै राम्रो ठाउँ।
हजुर, यो डिटेल्समा बनाएको छौँ।
अब
हजुर, लिजेन्ड्री म्यान संस्कृतिविद सत्यमोहन जोशीको चाहिँ हामीले एउटा ग्राफिक्स पेन्टिङ बनाएको छौँ। त्यस पछाडि यता पनि हामीले लगभग त्यस्तै बनाएको छौँ। माथि सिलिङ पुरै एब्सोल्युट स्काई जस्तो छ, माथि सिलिङ चाहिँ पुरै स्काई जस्तो छ। यसको हाम्रो टोटल अकुपेन्सी चाहिँ लगभग लगभग 60जना मान्छे चाहिँ हामी वान टाइम चाहिँ यहाँ डाइनिङ दिन गराउन सक्छौँ। त्यसरी डिजाइन गरेको छौँ यो हल चाहिँ।
यो अब यसपछि छन् हामीले घुम्नुपर्ने कुरा
अब लगभग लगभग सक्यो। हजुर, sure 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 sure, please,
है। अब कन्क्लुजनतिर आउँ, दर्शकलाई यहाँ आउनको लागि अनुरोध गरौँ। अनुरोध गरेर नपर्ला, यति धेरै देखिसकेपछि म त्यहाँ जाउँ भन्ने धेरै दर्शकहरूलाई भइसकेको फिल हुन्छ।
thank you दाइ। हस् हस्, हजुर
भनेपछि लगानीतिर पनि जाँदाखेरि लगानी राम्रो भएको छ यस रेस्टुरेन्टको लागि।
एकदमै राम्रो भएको छ दाइ। सामान्यतया अब यो इन्डस्ट्रीमा मोर देन 1.5 करोड लगानी गरेर खोल्ने रेस्टुरेन्टहरू सायदै कमै होलान्। हामीले चाहिँ अलमोस्ट लगभग लगभग अझै पनि काम बाँकी छ, धेरै कामहरू बाँकी छ। अहिलेसम्म हामीले लगभग लगभग 1.5 करोड चाहिँ इन्भेस्ट गरिसकेका छौँ।
तपाईँलाई धेरै धेरै सफलताको शुभकामना। मैले गर्व गरेर भन्नै पर्छ कि यो एउटा खानको लागि, व्यवसाय गर्नको लागि मात्र खोलेको रेस्टुरेन्ट होइन। यसबाट अडियन्सले पाउने अथवा आएका ग्राहकले पाउने एउटा स्वर्गीय अनुभूति, आनन्दित अनुभूति आफ्नै छ र यसका धेरै कुराहरू छन् जो योसँग जोडिन्छ। यस त कला संस्कृति जोगाउने कुरा, हाम्रो नेपाली मौलिक आर्टहरूलाई जोगाउने कुरा र चाहिँ भनौँ न देशका ख्यातिप्राप्त व्यक्तिहरूलाई एउटा चाहिँ ट्रिब्युट दिएका जस्तो कुरा र चाहिँ धेरै प्राकृतिक छटाहरूलाई उतारेको कुरा, यहाँ विविध कुराहरू छन् जसले प्रत्यक्ष अप्रत्यक्ष यो रेस्टुरेन्टद्वारा चाहिँ फाइदा दिएको छ र चाहिँ रेस्टुरेन्टद्वारा चाहिँ ती कुराहरूलाई प्रतिबिम्बित गरेको छ। मैले आभास त्यो गरेँ र यो रेस्टुरेन्टमा हजुरहरू पनि भिजिट गर्नुहोला। अन्तिममा हाम्रा दर्शकहरूलाई, तपाईँका ग्राहकहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दाइ। म हाम्रो पहिलो पहिलो कुरा त मैले अघि नै पनि सुरुवातमै यो कुरा जोडिसकेको छु दाइलाई पर्सनल्ली र प्लस मेरो हाम्रो प्रमोटर टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु दाइ। अनि सँगै हाम्रो यो प्रयास भनेको नेपालमा अलिक भिन्न किसिमको एउटा प्रयास हो। यो प्रयासमा अहिलेसम्म जो जति मान्छे आउनु भएको छ उहाँहरू धेरै सकारात्मक हुनुहुन्छ। हामीले दुइटै मात्र कुरा गर्नु खोजेका छौँ। एउटा कुरा भनेको अब आर्ट इन्डस्ट्री पनि नेपालमा फराकिलो हुँदैछ, अब आर्टिस्ट भएर पनि नेपालमा बाँच्न सकिन्छ, आर्टिस्ट भएर पनि नेपालमा केही गर्न सकिन्छ भन्ने एउटा सन्देश पुर्याउनु पनि हाम्रो एउटा उद्देश्य हो। त्यो सँगै नयाँ कुरा केही गर्न सक्दाखेरिको अवस्थामा चाहिँ नेपालमै पनि केही गर्न सकिन्छ, सोच सही ठाउँमा सोच गरेर चाहिँ विचार गरेर चाहिँ नयाँ कुरा केही दिएर नयाँपन केही सिर्जना गरेर काम गर्दाखेरि चाहिँ नेपालमा पनि प्रशस्त सम्भावनाहरू छन्। तपाईँहरू आर्टमा इन्ट्रेस्ट राख्नुहुन्छ, आर्ट बिजनेस सम्बन्धी केही कुरा गर्न चाहनुहुन्छ, आर्ट इन्डस्ट्री यस्तै किसिमको रेस्टुरेन्ट यस्तै किसिमको होटल कहीँ कतै सञ्चालन गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहोला, हामी तपाईँहरूलाई सहयोग गर्छौँ। अनि सँगै आर्टको बारेमा बुझ्नु छ, आर्टको बारेमा जान्नु छ, आर्ट इन्डस्ट्री के हो भन्ने कुरा तपाईँहरूलाई जान्न मन छ भने नि हामीसँग सम्पर्क गर्नुहोला, हामी तपाईँहरूलाई निःशुल्क परामर्श दिन्छौँ। अनि त्यो सँगै एकचोटि चाहिँ कम्तीमा पनि खाना नखाइदिए पनि हाम्रो रेस्टुरेन्ट यो आर्ट कस्तो रेस्टुरेन्ट हो, नेपालमा पहिलोपटक खुलेको यो नेपालकै पहिलो 3D art restaurant कस्तो हो भनेर हेर्न आइदिनु होला, हामीलाई तपाईँहरूलाई सेवा गर्ने मौका दिइदिनु होला दाइ।
एकदम एकदम धेरै धेरै धन्यवाद।
हस्, thank you so much दाइ।
दर्शकवृन्द, पक्कै पनि यो महत्त्वपूर्ण भिडियो, यो एकदमै गर्व गर्न लायक भिडियोलाई हजुरहरूले लाईक, कमेन्ट, सेयर गर्नुहुन्छ भन्ने आशा लिएका छौँ। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। एकपटक कुमारीपाटीमा रहेको वान डे 3D art रेस्टुरेन्टमा भिजिट गर्नुहोला, खाना खानुहोला, कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त। आजलाई यो भिडियोबाट म शिशिर भण्डारी, क्यामेराम्यान लक्ष्मण अधिकारीसँग बिदा मागेँ। नमस्कार।